नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 17 को चाहिँ इम्पोर्टेन्ट हैन, लास्टै इम्पोर्टेन्ट ग्रामरमा हामी आएको छौँ है त। अगाडि चाहिँ लेसन 14मा चाहिँ हामीले टेफर्म पढेका थियौँ हैन। टेफर्म पनि लास्टै इम्पोर्टेन्ट ग्रामर नै हो हैन। अनि त्यसपछिको चाहिँ नाइफर्म हैन, नाइफर्म पनि लास्टै इम्पोर्टेन्ट ग्रामर हो है। यो चाहिँ अत्याधिक रूपमा बढीभन्दा बढी प्रयोग हुन्छ है। N5 level, N4 level, N3 level, N2 level, N1 लेभलसम्म प्रयोग हुन्छ यो नाइफर्म हैन। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ यो नाइफर्म चाहिँ चेन्ज गर्ने तरिका चाहिँ बुझ्नुपर्छ। यसको यो चेन्ज गर्ने तरिका पनि गाह्रो छैन है, सजिलै छ हैन। तर चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा मात्रै तपाईले बुझ्नुभयो भने चाहिँ यो पनि के छ त, सजिलो छ। तर नाइफर्म चेन्ज गर्नुभन्दा अगाडि चाहिँ तपाईले चाहिँ दिमागमा के राख्नुपर्छ भनेर भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ क्रियाहरू चाहिँ छुटाउनु सक्नुपर्छ है त। यो चाहिँ भगवान हो, यो चाहिँ भब टू हो, यो चाहिँ भब थ्री हो भनेर तपाईले अगाडि नै छुटाउनु सक्नुपर्छ है त। अनि तपाईले त्यसपछि यो चाहिँ भगवान हो, यो चाहिँ भब टू हो, यो चाहिँ भब थ्री हो, यो चाहिँ अपवाद भगवान हो भनेर तपाईले यसरी अगाडि नै छुटाउन सक्नुभयो भने चाहिँ अनि त्यसपछि तपाईलाई नाइफर्ममा अनि ग्रामर चेन्ज गर्न तपाईलाई चाहिँ इजी हुन्छ, बुझ्न पनि सजिलो हुन्छ हैन। प्रायः जसो विद्यार्थीहरूले चाहिँ सुरुमा चाहिँ पढ्दाखेरि चाहिँ सेन्सेको क्लासतिर पढ्दाखेरि चाहिँ हैन, भब 1, भब 2, भब 3 हरू चाहिँ मास फर्ममा कसरी लाने, कसरी चिन्ने भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूले चाहिँ क्लासहरू मिस गरेको हुन्छ हैन। अनि सुरुदेखि नै विद्यार्थीहरूले चाहिँ त्यो चिन्ने तरिकाहरू चाहिँ मिस गरिसकेपछि अनि उनीहरूको इमेज चाहिँ धमिलो हुन्छ क्या। अनि धमिलो इमेज हुँदै पढिरहेको हुन्छ, धमिलो इमेज हुँदै पढिरहेको हुन्छ। अनि मेन ग्रामरमा आइसकेपछि अब अगाडिको इमेज नै धमिलो छ भनिसकेपछि त अब यो त कसरी चेन्ज गर्ने त हैन, हैन। अब भगवानको क्रिया नै उसले छुटाउन सकेन भने हैन कसरी चेन्ज गर्ने त? भगवानको क्रिया भब टूमा लान सक्छ, भब टूमा लगेर चेन्ज गर्न सक्छ। अब भब टूको क्रिया यो चाहिँ भब टू हो भने उसले छुटाउन सकेन भने उसले भगवानको फर्मुला पनि हाल्न सक्छ। यसरी त्यही भएर चाहिँ तपाईँले नाइफर्म चाहिँ बुझ्नुभन्दा अगाडि चाहिँ तपाईँले नाइफर्मको ग्रामर बुझ्नुभन्दा अगाडि चाहिँ एकदम जरुरी इम्पोर्टेन्ट के छ भन्दाखेरि तपाईँले चाहिँ ग्रुपहरू चाहिँ तपाईँले चिन्न सकेको हुनुपर्छ है त। अनि साथै मैले मेरो यो युट्युब च्यानलमा पनि मैले चाहिँ के अरे क्रियाहरू है त, भब 1, भब 2, भब 3 को क्रियाहरू मैले डिक्सनरी फर्मदेखि प्लस मैले मास फर्मदेखि दुइटै फर्मदेखि मैले चाहिँ यो चाहिँ भब 1 हो, यो चाहिँ भब 2 हो, यो चाहिँ भब 3 हो भनेर चाहिँ मैले चाहिँ डिक्सनरी फर्म साथै मास फर्मदेखि पनि मैले छुट्याएर सिकाइसकेको छु। मेरो यही भिडियोमा यही युट्युबको लिस्टमा गएर हेर्नुहोला हैन। प्लेलिस्टमा गएर चाहिँ त्यहाँ चाहिँ भबको लिस्ट हालिदिएको छु, डिक्सनरी फर्म प्लस मास फर्मको चाहिँ क्रिया छुट्याउने तरिका मैले सिकाइदिएको छु, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। अब सुरु गरौँ है त नाइफर्म। यो नाइफर्म चाहिँ के हो त एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हैन, यो नाइफर्म के भन्दाखेरि चाहिँ मासेन फर्म है, मासेन फर्म यानि कि मासेन खे हैन। जब चाहिँ हामीले सुरुमा मास फर्म चेन्ज गर्दाखेरि चाहिँ हैन, present tense, present negative tense हैन, past positive tense, past negative टेन्समा चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ मास लाइन्थ्यो हैन, प्रेजेन्ट नेगेटिभ टेन्समा चाहिँ मासेन लाइन्थ्यो, पास्ट पोजिटिभ टेन्समा चाहिँ मासिता लाइन्थ्यो हैन, अनि पास्ट नेगेटिभ टेन्समा चाहिँ मासेन देस्ता लाइन्थ्यो भने यो चारटामा चाहिँ कुन हो भन्दाखेरि चाहिँ मासेन यानि कि प्रेजेन्ट नेगेटिभ हैन, प्रेजेन्ट नेगेटिभको चाहिँ मासेन खे है त, के अरे मासेन फर्म। यो चाहिँ मासेन फर्मको चाहिँ के हो त, लोकल भाषा हो यो, नाइ फर्म भन्छ यसलाई चाहिँ, नाइ खे भन्छ है, नाइ खे अथवा नाइ फर्म भन्छ है। मासेन फर्मको के हो त, लोकल भाषा हो। यहाँ एरो पनि हेर्नु है, यस्तो गएको छ है, यस्तो गएको छैन है, यस्तो गएको छैन कि कस्तो गएको छ त, यस्तो गएको छ, यानि कि यसकोदेखि अलिकति तल झरेको मिनिङ हो हैन। अब मासेन, अब यो मासेनलाई चाहिँ इङ्ग्लिसमा यसलाई पोलाइट फर्म पनि भन्ने गर्छ भने नाइ फर्मलाई के भन्छ त, इम्पोलाइट फर्म पनि भन्ने गर्छ।
अथवा यसलाई चाहिँ जापानी भाषामा चाहिँ त्यही नै खे भन्ने गर्छ। त्यही नै खे भनेको के हो त? पोलाइट फर्म है। अनि यता चाहिँ फुच्चुखे भन्ने गर्छ है नाइ फर्मलाई। नाइ फर्मलाई के भन्ने? फुच्चुखे या त लोकल फर्म। यो फुच्चुखे लोकल फर्म भनेको चाहिँ साथीभाइसँग बोल्ने फर्म हो यो हैन। आफूभन्दा ठुलोसँग चाहिँ अहिले मैले यो ब्ल्याकबोर्ड, अहिले मैले यो व्हाइट बोर्डमा लेखेको छु नि यो ग्रामर, यो ग्रामर चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन है यो नाइ फर्म। यो नाइ फर्म चाहिँ यो पार्ट छ नि, यताको पार्ट, यताको पार्ट, यता यो पार्ट है, यो चाहिँ बोल्न पाइयो, यताको चाहिँ बोल्न पाइन्छ भने यो चाहिँ बोल्न पाइँदैन है त। किनभने यो के हो त? लोकल फर्म हो। लोकल फर्म भनेको के हो त? फुच्चुखे। फुच्चुखे भनेको चाहिँ त्यहाँ चाहिँ साथीभाइसँग बोल्ने भाषा हो है यो त। यो साथीभाइसँग आफूभन्दा ठुलोसँग बोल्न मिल्दैन हैन, साथीभाइसँग अथवा आफूभन्दा सानोसँग बोल्ने हो। तर सधैँभरि यो नाइ फर्म चाहिँ सधैँभरि चाहिँ हैन लोकल भाषा भयो भन्दैमा चाहिँ सधैँभरि चाहिँ ठाडो भाषा हुँदैन। यसको पछाडि यो नाइ फर्मको पछाडि हामीले फेरि केही ग्रामरहरू, फेरि केही शब्दहरू हैन मिसायौँ भने चाहिँ त्यो फेरि के हुन्छ त? राम्रो भाषामा चेन्ज हुन्छ, त्यो चाहिँ बोल्न पाइन्छ है त। अनि अब चाहिँ यसलाई के भन्छ फेरि? इन्फर्मल फर्म पनि भन्छ है, इन्फर्मल फर्म हैन, इन्फर्मल फर्म। अब यो के भयो त? यो चाहिँ फर्मल फर्म भयो हैन, फर्मल फर्मको के भयो त? यो इन्फर्मल फर्म भयो है। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ हैन, मासेन खे भनेको चाहिँ पोलाइट फर्म भयो भने नाइ फर्म भनेको के हो त? इम्पोलाइट फर्म हैन, यानि कि यसलाई चाहिँ लोकल फर्म पनि भन्ने गर्छ हैन। अर्को तरिकाले बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले प्लेन फर्म पनि भन्ने गर्छौँ, प्लेन हैन, प्लेन फर्म। यसलाई हामीले के भन्ने गर्छौँ त? प्लेन फर्म है, साथीभाइसँग बोल्ने फर्म है त। अब कसरी चेन्ज गर्ने त यो हैन? अब यो नाइ फर्म चाहिँ जम्मा चाहिँ दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ है त। डिक्सनरी फर्मदेखि चेन्ज गर्न मिल्छ र मासखेदेखि पनि चेन्ज गर्न मिल्छ है त। म तपाईँहरूलाई चाहिँ दुई खालको तरिकाले चेन्ज गर्न सिकाउँछु है त। अब डिक्सनरी फर्मको केसमा अहिले म यसको मिनिङ पनि बुझाइदिन्छु नेपालीमा है त। अब भगवानको केसमा हैन, भगवानको केसमा डिक्सनरी फर्म है, डिक्सनरी फर्मलाई के भन्छ त? जिस्यो खे भन्छ है, जिस्यो खे हैन। अब डिक्सनरी फर्मदेखि चाहिँ कसरी नाइ फर्ममा लाने हैन? डिक्सनरी फर्म भनेको चाहिँ रुट भर्ब हो, ओरिजिन भर्ब हैन। अब ओरिजिन भर्बदेखि चाहिँ कसरी नाइ फर्ममा लाने त हैन, यसको पनि के छ त? तरिका छ है त। अब भगवान है, भगवानको केसमा उको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ जोड्ने भनेको छ है। फेरि पनि भन्छु है म, भगवानको केसमा उको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ जोड्ने है त। अब यहाँ हेर्नुहोस् त, इकु, इकु भनेको के हो त? इकु भनेको जानु हो हैन। इकु भनेको के हो त? जानु हो। अब हेर्नुहोस् त, यो इकुको पछाडि कु छ हैन, कु भन्ने बित्तिकै के आउँछ? लास्ट उच्चारण उ आउँछ क्या। हेर्नुहोस् त, कु भन्नुहोस् त, कु भन्दाखेरि पछाडि उ, उ हुन्छ कि हुँदैन? पछाडि उ झुन्डिन्छ कि होइन? पछाडि के हुन्छ त? पछाडि उ झुन्डिन्छ। त्यही भएर चाहिँ यो चाहिँ उको साउन्ड हो हैन। अब उको साउन्डलाई केमा लाने रे? आको साउन्डमा लाने हैन। उको साउन्डलाई के को साउन्डमा लाने रे? आको साउन्डमा लाने। अब यो कु, यो कु भनेको चाहिँ कुन चाहिँ हिरागानाको लाइन हो? हो त्यसैको चाहिँ आको साउन्डमा लानुपर्छ हैन। अब यो कु भनेको काको लाइन हो, का कि कु के कु हैन। यो कु भनेको के को लाइन हो त? यो काको लाइन हैन, काको लाइन। अब काको लाइनमा आको साउन्ड कुन पर्छ त? का पर्दैन? पर्छ नि त। त्यही भएर कु चाहिँ केमा गयो त? कामा गयो हैन। कु चाहिँ केमा गयो? कामा गयो। का भन्नुहोस् त, का भन्दा के आउँछ त? पछाडि आ आउँछ हैन। त्यही भएर ऊ चाहिँ केमा गयो त? आको साउन्डमा गयो। अनि प्लस के लाउने रे? नाइ लाउने। अनि हामी के थप्यौँ त? इखान, अनि नाइ थप्यौँ। अब के भयो त? इखानाइ भयो हैन। अब यो इकिमासेनको चाहिँ अलिकति तल झरेको चाहिँ ठाडो भाषा हो हैन। इकिमासेनमा के हुन्छ त? इखानाइ हुन्छ हैन। अब यसको मिनिङमा जाउँ है त। अब इकिमासेन भनेको के हो त? इकिमासेन भनेको चाहिँ जाँदिन भन्ने मिनिङ बुझिन्छ है त। जाँदिन हैन, जाँदिन भन्ने मिनिङ बुझिन्छ। अथवा चाहिँ अरू हुँदा चाहिँ के हुन्छ त? जानु हुँदैन हैन, जानु हुँदैन भन्ने मिनिङ बुझिन्छ। इकिमासेन भनेको चाहिँ आफू हुँदा जाँदिन, अरू हुँदा चाहिँ जानु हुँदैन भन्ने मिनिङ बुझिन्छ भने इखानाइ भनेको चाहिँ, इखानाइ भनेको के हो त? इखानाइ भनेको चाहिँ आफू हुँदा चाहिँ जान्न, अरू हुँदा चाहिँ जाँदैन भन्ने मिनिङ बुझिन्छ है त। यसरी हैन यो चाहिँ अलिकति तल झरेको शब्द हो यो हैन। अब इकिमासदेखि चाहिँ तल झरेको के हो त? यो शब्द हो। जस्तै जाँदिनको चाहिँ जान्न, अनि जानु, अनि आफू हुँदा चाहिँ जाँदिनको चाहिँ जान्न हुन्छ भने चाहिँ अरू हुँदा चाहिँ जानु हुँदैनको चाहिँ जाँदैन भन्ने शब्द हो। त्यही भएर चाहिँ यो मात्रै इखानाइ मात्रै चाहिँ अरू ठुलो मान्छेसँग बोल्न पाइँदैन। तर यसको पछाडि फेरि हामीले केही शब्दहरू केही ग्रामर मिसायौँ भने चाहिँ त्यो फेरि राम्रो भाषामा चेन्ज हुन्छ, त्यो चाहिँ जोसँग पनि बोल्न पाइन्छ, ठुल्ठुलो मान्छेसँग नि बोल्न पाइन्छ। यसरी नै हामीले चाहिँ नाइ फर्मको मिनिङ लगाउन सकिन्छ। त्यसै गरी चुकुरु, चुकुरु भनेको के हो त? पकाउनु अथवा बनाउनु भन्ने मिनिङ बुझिन्छ हैन। अब यो हेर्नुहोस् त, रु भन्नुहोस् त, रु भन्दाखेरि के को साउन्ड आउँछ त? उको साउन्ड आउँछ हैन। अब हामीले के को साउन्डमा लाने त? आको साउन्डमा लानु पर्यो हैन त। अब यो रु भनेको चाहिँ राको लाइन हो कि हैन? राको लाइन हैन, रा री रु रे रो गर्दा राको लाइनमा पर्छ। अनि राको लाइनमा परेपछि त अब यो चाहिँ आको साउन्ड कुन हुन्छ त? रा त हुन्छ नि हैन। रा भन्दा के आउँछ त? आ आउँछ। त्यही भएर चाहिँ रु चाहिँ केमा गयो त? रामा गयो। अनि के लाग्यो त? नाइ लाग्यो। अनि चुकरा नाइ हुन्छ है त, चुकुरा नाइ। अब चुकुरी मासेनको चाहिँ अलिकति तल झरेको मिनिङ हो यो चुकुरा नाइ हैन। अब हाम्रो नेपालीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हैन, अब सधैँभरि चाहिँ हैन, जस्तै जाँदिनको जान्न भयो, जानु हुँदैनको चाहिँ जाँदैन भयो भने सबै क्रियाको चाहिँ हामीले नेपालीमा चाहिँ यसरी चाहिँ ठाडो भाषामा चाहिँ लान मिल्दैन र ठाडो भाषामा लान पनि सकिँदैन है त हैन। अब यो चुकुरी मासेन भनेको के हो त भने चुकुरी मासेन भनेको चाहिँ पकाउँदिन, खास गरी चुकुरी मासेन भनेको के हो त? पकाउँदिन अथवा बनाउँदिन भन्ने मिनिङ बुझिन्छ हैन। अरू हुँदा चाहिँ के हुन्छ त? पकाउनु हुन्न अथवा बनाउनु हुन्न भन्ने मिनिङ बुझिन्छ भने अब पकाउँदिन अथवा बनाउँदिन, अरू हुँदा चाहिँ पकाउनु हुन्न अथवा बनाउनु हुन्न भन्ने मिनिङ बुझिन्छ भने अब यसैको तल झरेको अलिकति मुनिको शब्द त सायद छैन पनि होला, चुकुरा नाइको होइन त, छ त छैन होला हैन। अब जाँदिनको जान्न, जानु हुँदैनको जाँदैन भने जस्तै यसको चाहिँ पकाउँदिनको चाहिँ र बनाउँदिनको चाहिँ छैन होला सायद, आफ्नो आफ्नो शब्द जस्तै पकाउन्न बनाउन्न भन्ला कुन चाहिँ मान्छेहरूले हैन, ठाउँ अनुसार फरक होला हैन, यसको चाहिँ छैन। त्यही भएर चाहिँ हामीले चाहिँ दिमागमा के राख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ हैन, चुकुरी मासेन भनेको चाहिँ र चुकुरा नाइ भनेको मिनिङ के हो त? एउटै हो, सेम हो हैन। चुकुरी मासेनले पनि पकाउँदिन भन्छ, बनाउँदिन भन्छ भने चुकुरा नाइले पनि पकाउँदैन बनाउँदैन भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै इकी मासेनले पनि जाँदिन, जानु हुँदैन भनेर मिनिङ बुझिन्छ भने इखानाइले पनि जाँदैन जानुहुन्न भन्ने मिनिङ बुझिन्छ है त। तपाईँले चाहिँ आफैले नै हामीले चाहिँ अटोमेटिक नै बुझ्नुपर्ने हुन्छ हैन। अब यसरी नै अब यो इकी मासेनको त हामीले अलिकति तल झारेर बोल्यौँ भने सबैको त शब्द त छैन नि त, हो शब्द नहुनेहरूको चाहिँ हामीले आफैले मिलाएर बुझ्नुपर्ने हुन्छ। र दिमागमा के राख्नु पर्यो भने भन्दाखेरि चाहिँ मिनिङमा उनीहरूको मिनिङमा चाहिँ मिनिङ एउटै हो, बुझाइ एउटै हो हैन, बुझाइ एउटै हो। तर हामीले त्यसलाई चाहिँ नेपालीमा चाहिँ अलिकति तल त्यसको शब्द अलिकति हामीले तल झारेर चाहिँ हामीले बनाउनु चाहिँ सकिँदैन, किनभने सबै शब्दहरू यस्तो ठाडो शब्दहरू सबै त हाम्रो नेपाली शब्दमा छैन। त्यही भएर चाहिँ हामीले चाहिँ हैन चुकुरी मासेन भनेको चाहिँ पकाउँदिन बनाउँदिन, चुकुरा नाइ भनेको पकाउँदिन बनाउँदिनै भनेर बुझ्नुपर्ने हुन्छ है। तर चाहिँ पोइन्ट टु बी नोटेड के गर्नु भन्दाखेरि चाहिँ चुकुरी मासेन भन्यो भने चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइयो भने चुकुरा नाइ चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन। यसको यो अलिकति तल झरेको भाषा हो, यसलाई चाहिँ ठाडो भाषा भन्छ है त। त्यसै गरी अर्कोमा जाउँ ओयोगु। ओयोगु भनेको के हो त? पौडी खेल्नु भएन। अब यसको चाहिँ के हुन्छ त नाइ फर्म चाहिँ गु, गु भनेको गाको लाइन हो, हैन। अब गाको लाइनमा आएको साउन्ड कुन पर्छ त? गा पर्छ। गु चाहिँ केमा गयो त? यो गु चाहिँ गामा गयो। अनि के थप्यो त? नाइ, ओयोगा नाइ, हैन। अब यो ओयोगी मासेनको चाहिँ अलिकति तल झरेको भाषा हो यो ओयोगा नाइ हो है त। अब यो दुईटाको मिनिङ त सेम नै हो हैन। ओयोगी मासेन भनेको, ओयोगी मासेन भन्दा तपाईँ के बुझ्नुहुन्छ? पौडी खेल्दिन भनेर बुझ्नुहुन्छ भने ओयोगा नाइले पनि पौडी खेल्दिन भनेर नि बुझिन्छ। बुझाइ एउटै हो हैन, हामीले बुझ्नुपर्ने मिनिङ एउटै हो। ओयोगी मासेनले पनि म चाहिँ पौडी खेल्दिनँ भन्ने मिनिङ हामीले बुझ्छौँ भने ओयोगा नाइले पनि म पौडी खेल्दिनँ भन्ने मिनिङ बुझिन्छ। बुझाइ एउटै हो है। तर चाहिँ ध्यान दिनु होला, ओयोगी मासेन चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइयो भने ओयोगा नाइ चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन है त। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी अब अन्य हामीले भवानहरू चाहिँ यसरी नै चेन्ज गर्न सकिन्छ। अहिले चाहिँ तपाईँलाई मैले जस्ट स्याम्पल होइन यसरी यसरी चेन्ज गर्ने भनेर सिकाएको। अब भबको लिस्ट त अब कति छ कति छ सबै तपाईँले सिकाएर त साध्यै पनि हुँदैन र सकिँदैन पनि होइन। तर हामीले चाहिँ भगवान चाहिँ यसरी चेन्ज गर्ने भनेर 3-4वटा जति स्याम्पलहरू चाहिँ सिकाइदियो भने बाँकीको डोरी एउटा हामीले डोरी हुन्छ, डोरी चाहिँ गाँठो डोरी चाहिँ कसरी फुस्काउने भनेर सिकाइदियो भने बाँकीको डोरीको गाँठो चाहिँ तपाईँहरूले आफै फुकाल्न सक्नुहुन्छ है त। त्यसै गरी भप्टुमा जाउँ। भप्टुको केसमा चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ होइन, भप्टुको केसमा रुलाई काट्ने अनि के लाउने? नाइ जोड्ने। जस्तै ताबेरु, यो भप्टु हो, ताबेरु भनेको खानु होइन, ताबेरु भनेको खानु हो। अनि यसको चाहिँ के गर्यो त? रुलाई काट्यो अनि के लाग्यो त? नाइ। अब के भयो त? ताबे नाइ होइन। ताबे मासेन, ताबे मासेनको चाहिँ अलिकति तल झरेको ठाडो भाषा हो ताबे नाइ होइन। मिनिङ त एउटै हो। ताबे मासेनले पनि खाँदिन भन्ने मिनिङ बुझाउँछ भने ताबे नाइले पनि खाँदिन भन्ने मिनिङ बुझाउँछ। यसको चाहिँ ठाडो भाषा बनाउन सकिन्छ, मिल्छ है। जस्तै ताबे मासेनले के हुन्छ त? ताबे मासेनले चाहिँ खाँदिन भन्छ होइन, ताबे मासेनले खाँदिन भन्छ भने ताबे नाइले चाहिँ के भन्छ त? खान्न भन्छ क्या, खान्न होइन। अनि अरू मान्छे हुँदा चाहिँ ताबे मासेनले चाहिँ खानुहुन्न भन्ने मिनिङ बुझिन्छ भने ताबे नाइले चाहिँ खाँदैन भन्ने मिनिङ बुझिन्छ है। यसरी चाहिँ यसको चाहिँ ठाडो भाषा जस्तै इकी मासेनको चाहिँ जाँदिन, जान्न भने जस्तै ताबे मासेनको चाहिँ खाँदिनको खान्न है त। अब खाँदिन चाहिँ केमा पर्यो त? ताबे मासेनमा पर्यो भने खान्न केमा पर्यो त? ताबे नाइमा पर्यो। यानि कि खाँदिनदेखि अलिकति तल झरेको ठाडो भाषा हो होइन। अब म अघि भर मैले भने नि सबैको त यसरी हामीले यो खान्न जस्तो होइन, यो जान्न जस्तो चाहिँ हामीले सबैको त हामीले चेन्ज गर्न सकिँदैन र मिल्दैन पनि होइन। हामी सबैको ठाडो भाषा पनि छैन। त्यही भएर चाहिँ हामीले दिमागमा के राख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ ताबे मासेनले चाहिँ खाँदिनँ भन्ने मिनिङ बुझाउँछ भने ताबे नाइले पनि खाँदिनँ भन्ने मिनिङ बुझाउँछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ समग्रमा सोलो डोलोमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मासेन चाहिँ आफूभन्दा ठुल्ठुलोसँग बोल्न पाइयो भने यो नाइ चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन। मिनिङ चाहिँ एउटै हो, मिनिङमा असर छैन। त्यसै गरी मिरुमा जाउँ। अब मिरुको चाहिँ यो भप्टु हो, भप्टु हुँदाखेरि रुला काटेर केमा लाउने? नाइ लाउने। अनि के हुन्छ त? मिनाइ हुन्छ। यानि कि मिमासेनको चाहिँ अलिकति तल झरेको ठाडो भाषा हो होइन। मिमासेन भनेको हेर्दिनँ, मिनाइ भनेको पनि हेर्दिनँ भन्ने मिनिङ बुझिन्छ है त होइन। मिमासेन भनेको चाहिँ उसले चाहिँ हेर्ने काम गर्दैन भन्ने मिनिङ बुझाउँछ भने मिनाइले पनि हेर्ने काम गर्दैन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी भप थ्रीमा जाउँ। भप थ्रीमा मात्र दुईवटा मात्रै क्रिया छ, कुरु र सुरु। कुरुको जहिले पनि कोनाइ हुन्छ र सुरुको जहिले पनि के हुन्छ त? सिनाइ हुन्छ होइन। त्यही भएर चाहिँ किमासेनको चाहिँ ठाडो कोनाइ हुन्छ भने सीमासेनको ठाडो के हुन्छ त? सिनाइ हुन्छ होइन। अब किमासेन भनेको चाहिँ आउँदिन होइन, कोनाइ भनेको पनि आउँदिन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सीमासेन, सीमासेन भनेको गर्दिन अनि सिनाइ भनेको पनि गर्दिन भन्ने मिनिङ बुझिन्छ। अनि यो सुरुको ब्रान्चेसमा चाहिँ बेन्क्यो सुरु होइन, बेन्क्यो सुरु छ भने सुरु मात्रै चेन्ज हुने हो होइन। अनि सुरुको के हुन्छ त? सिनाइ हुन्छ। बेन्क्यो सुरुको के हुन्छ त? बेन्क्यो सिनाइ हुन्छ होइन। अनि यसको चाहिँ के हुन्छ त? अनि बेन्क्यो सीमासेन हुन्छ है। के हुन्छ यसको चाहिँ? बेन्क्यो सिमासेन हैन। बेन्क्यो सिमासेन, बेन्क्यो सिमासेनको चाहिँ अलिकति तल झरेको ठाडो भाषा के हो त? बेन्क्यो सिनाई हैन। मिनिङमा चाहिँ के हुन्छ त? बेन्क्यो सिनाई भनेको चाहिँ स्टडी गर्दिन भन्ने मिनिङ बुझिन्छ भने बेन्क्यो सिनाईले पनि, बेन्क्यो सिमासेनले चाहिँ स्टडी गर्दिन भन्ने मिनिङ बुझिन्छ भने बेन्क्यो सिनाईले पनि स्टडी गर्दिन भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी अब मास फर्ममा जाउँ है त। अब तपाईँलाई मैले डिक्सनरी फर्मदेखि चेन्ज गर्ने तरिका सिकाएँ है त। मास फर्मदेखि जाउँ है त। जुनै फर्मदेखि हामीले डिक्सनरी फर्मदेखि चेन्ज गरे पनि मास फर्मदेखि चेन्ज गरे पनि पुग्ने भनेको त्यही एउटै ठाउँमा हो है त, एउटै गन्तव्यमा पुग्ने हो है त। लास्टमा पुग्ने भनेको कहाँ हो त? इखानाइमा पुग्ने हो। मास फर्मदेखि गए पनि इखानाइमा पुग्ने हो, डिक्सनरी फर्मदेखि गए पनि इखानाइमा पुग्ने हो है त। अब मास फर्मको केसमा त कस्तो हुन्छ भन्दाखेरि चाहिँ भगवानको केसमा हैन इको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ जोड्ने हैन। डिक्सनरी फर्ममा चाहिँ के थियो त? भगवानको केसमा उको साउन्डलाई आको साउन्डमा लाने अनि प्लस नाइ जोड्ने हैन। अब डिक्सनरी फर्ममा चाहिँ उचुरु कुसुगु बुनुमु हुन्छ, त्यही भएर उको साउन्ड हो। मास फर्मको केसमा चाहिँ इचिरी बिनिमी किसिगी हुन्छ, त्यही भएर इको साउन्ड हुन्छ है। जस्ट मासभन्दा अगाडि चाहिँ हेर्नुपर्छ, यो के भन्दाखेरि इ आउँछ नि त, त्यही भएर चाहिँ यो कि भनेको चाहिँ कुन चाहिँ हिरागानाको लाइनको हो त? काको लाइनको होइन, काकी कुकीको भन्नुहोस् त, पऱ्यो नि त कि होइन, काको लाइन। त्यही भएर चाहिँ काको लाइनमा आएको साउन्ड कुन हुन्छ त? का हुन्छ, त्यही भएर इखानाइ भएको। अब इकिमासेनको चाहिँ के हुन्छ त? इखानाइ हुन्छ। इकिमासेन भनेको जाँदिन, इखानाइ भनेको जान्न है त। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ इकिमासेनले चाहिँ जाँदिन भन्ने मिनिङ बुझाउँछ भने इखानाइले पनि जाँदिन भन्ने मिनिङ बुझाउँछ। मात्र के फरक छ भन्दाखेरि चाहिँ आफूभन्दा ठुलोसँग बोल्ने र साथीभाइसँग बोल्ने मात्रै फरक हो। इकिमासेन भनेको चाहिँ जोसँग पनि बोल्न पाइन्छ, ठुलो मान्छे सानो मान्छे जोसँग बोल्न पाइन्छ भने इखानाइ भनेको चाहिँ मात्र आफूसँगको लेभलको मान्छे यानि कि साथीभाइ र आफूभन्दा मसिनोसँग मात्रै बोल्न पाइन्छ, ठुलोसँग बोल्न पाइँदैन। मिनिङ चाहिँ यिनीहरूको एउटै मिनिङ हो है त। त्यसै गरी चुकुरी मास हैन, चुकुरी मासको हेर्नुहोस् त, मासको अगाडि री छ, री भनेपछि इको साउन्ड आउँछ नि त। अनि इको साउन्डमा आको साउन्ड लाँदाखेरि यहाँ छ, आको साउन्ड लाँदाखेरि री भनेको राको लाइन हो, त्यही भएर चाहिँ चुकुरा नाइ भएको। चुकुरी मासेनको के हुन्छ त? चुकुरा नाइ। त्यसै गरी ओयोगी मास, ओयोगी मास गी भनेको, यो गी भनेको इको साउन्ड होइन, यो गी भनेको गाको लाइन हो, त्यही भएर चाहिँ गा चाहिँ आको साउन्डमा पर्छ, त्यही भएर ओयोगा नाइ हुन्छ। ओयोगी मासेनको चाहिँ ओयोगा नाइ। भर्ब टूको केसमा चाहिँ मासलाई काटेर नाइ जोड्ने। यसो ताबे मास मी मास भनेको चाहिँ भर्ब टू, त्यही भएर चाहिँ यसलाई चाहिँ मासलाई काट्ने, मासलाई काट्ने, ताबे र मी रहन्छ, अनि के लाउने? नाइ नाइ लाउने। ताबे मासेनको चाहिँ ताबे नाइ, मी मासेनको मी नाइ। ताबे मासेन खाँदिन, ताबे नाइ खान्न, यानि कि यसले पनि खाँदिन नै भनेको हो। मी मासेनको हेर्दिन, मी नाइको पनि हेर्दिन। भर्ब थ्रीको केसमा चाहिँ जहिले पनि किमास र सिमास हुन्छ। किमास जहिले पनि कोनाइमा जान्छ, सिमास जहिले पनि सिनाइमा जान्छ, यानि किमासेनको ठाडो भाषा कोनाइ हुन्छ, सिमासेनको ठाडो भाषा सिनाइ हुन्छ। किमासेन भनेको आउँदिन, कोनाइ भनेको आउँदिन, सिमासेन भनेको गर्दिन, सिनाइ भनेको गर्दिन। त्यसै गरी सिमासको ब्रान्चमा के छ त? बेन्क्यो सिमास। बेन्क्यो सिमास भनेको स्टडी गर्छु होइन त। अनि यसको चाहिँ अब चेन्ज हुने भनेको मात्र सिमास मात्रै चेन्ज हुने हो। अनि सिमासको के हुन्छ त? सिमासको सिनाइ भइसकेपछि सिनाइ लेख्ने, बेन्क्यो सिनाइ। अनि बेन्क्यो सिमासेनको ठाडो के हो त? बेन्क्यो सिनाइ। बेन्क्यो सिमासेन भनेको स्टडी गर्दिन भन्ने मिनिङ बुझाउँछ भने बेन्क्यो सिनाइले चाहिँ स्टडी गर्दिन भन्ने मिनिङ बुझाउँछ। मात्र के फरक छ भन्दाखेरि चाहिँ यो चाहिँ ठुलो मान्छे र सानो मान्छेसँग बोल्ने शैली मात्रै फरक हो, मिनिङ चाहिँ के हो त यिनीहरूको एउटै हो। अब बाँकीको चाहिँ हामीले चाहिँ यो चाहिँ पोइन्ट टु बी नोटेड गर्ने है। अघि भर्खर तपाईँलाई मैले सिकाएको थिएँ नि होइन, अघि भर्खर तपाईँलाई मैले सिकाएको थिएँ होइन, उको साउन्ड चाहिँ होइन आमा लाने, डिक्सनरी फर्म हुँदाखेरि चाहिँ उको साउन्डलाई आमा लाने अनि प्लस नाइ लाउने। मास फर्मको केसमा चाहिँ इको साउन्डलाई चाहिँ आमा लाने अनि प्लस नाइ जोड्ने भन्ने सिकाएको थिएँ होइन। तर पोइन्ट टु बी नोटेड है, भगवानको केसमा मात्र यो चाहिँ है, मात्र भगवानको केसमा, अरूमा चाहिँ पर्दैन है।
भगवानको केसमा है, अरूमा पर्दैन। भर्ब 2 र भर्ब 3 मा चाहिँ हामीले पोइन्ट टु बी नोटेड गर्नु पर्दैन है। पोइन्ट टु बी नोटेड भनेको मात्र भगवानको केसमा मात्र है त। भगवानको केसमा चाहिँ होइन, डिक्सनरी फर्ममा चाहिँ डिक्सनरी फर्म छ भने चाहिँ उको साउन्डलाई केमा लाने त? वामा लाने होइन। खास गरी यो उ भनेको त आको लाइन हो नि त होइन, आ इ उ ए ओ हो नि त होइन। तर डिक्सनरी फर्मको केसमा अघिको रुल्समा के थियो भन्दाखेरि चाहिँ होइन, उको साउन्डलाई चाहिँ आमा लाने भन्थे होइन। यो उ चाहिँ खास गरी आमा जानुपर्ने हो नि त। तर चाहिँ यो जहाँ जहाँ उ छ नि, यो उ छ नि, जहाँ जहाँ उ हेर्नुहोस् त, यो आ उ, नारा उ, हारा उ, यो जहाँ जहाँ यो उ छ नि, यो उ होइन, यो उ भगवानको केसमा मात्र है। यो जहाँ जहाँ यो भगवानको यो डिक्सनरी फर्मको क्रियाको उ छ नि है, यो उ चाहिँ आमा जाँदैन, केमा जान्छ त? वामा जान्छ। उ चाहिँ केमा जान्छ त? वामा जान्छ। अब के भयो त? उ चाहिँ वामा गयो, उ चाहिँ वामा, उ चाहिँ वाको साउन्डमा लाने अनि प्लस के लाउने? नाइ जोड्ने। यो चाहिँ डिक्सनरी फर्मको केसमा। मास फर्मको केसमा चाहिँ इको साउन्ड हुन्छ होइन। इको साउन्ड हेर्नुहोस् त, इ, आइमास इ होइन, यो इ भनेको पनि आ इ उ ए ओ, यानि कि मास फर्मको केसमा चाहिँ यो पर्छ, इ पर्छ भने डिक्सनरी फर्मको केसमा चाहिँ के पर्छ त? उ पर्छ। त्यही भएर चाहिँ इको मास फर्मको केसमा इको साउन्डलाई पनि खास गरी त यो चाहिँ आमा जानुपर्ने हो नि त, तर आमा जाँदैन, यो चाहिँ केमा जान्छ त? वामा जान्छ। इ पनि केमा गयो त? वामा गयो होइन। इ चाहिँ वामा लाने अनि के लाउने? नाइ जोड्ने। यानि कि भगवानमा चाहिँ भगवानको क्रियामा जहाँ डिक्सनरी फर्मको केसमा जहाँ जहाँ पछाडि उ उ उ उ उ आउँछ नि, हो त्यो उ चाहिँ वामा लाने अनि नाइ लाउनुपर्छ। मास फर्मको केसमा चाहिँ मासको अगाडि जहाँ जहाँ त्यो यो इ इ इ इ इ इ आउँछ नि, हो त्यो इ चाहिँ केमा जान्छ त? वामा जान्छ अनि के लाउने? अनि नाइ लाउने है त। मैले एक्जाम्पल बनाइदिएको छु है त। जस्तै आ उ, उ चाहिँ केमा गयो त? वामा गयो अनि के लायो? नाइ लायो होइन। अनि आवा नाइ भएको। आइमासेनको चाहिँ अलिकति तल झरेको मिनिङ के हो त? आवा नाइ। आइमासेन भनेको चाहिँ भेट्दिन, आवा नाइले पनि भेट्दिन भन्ने मिनिङ बुझाउँछ होइन। अनि मास फर्म हेर्ने भने चाहिँ यी चाहिँ केमा गयो त? वामा गयो अनि के त? आवा नाइ भएको यसरी। त्यसै गरी नारा उ होइन, नारा उ भनेको सिक्नु होइन। अनि डिक्सनरी फर्म हो यो, डिक्सनरी फर्म उ चाहिँ केमा गयो त? वामा गयो होइन। अब मास फर्मदेखि हेर्ने हो भने यी केमा गयो त? वामा गयो। यी केमा गयो? वामा गयो। अनि के भएको त? नारावा, नारावा नाइ भएको। नाराई मासेनको चाहिँ अलिकति तल झरेको मिनिङ हो यो होइन। नाराई मासेन सिक्दिनँ, नारावा नाइ पनि सिक्दिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हाराउ, हाराउ भनेको तिर्नु, पे गर्नु होइन। यो हाराउ चाहिँ यो डिक्सनरी फर्म भयो, हारे मास के हो त? मास फर्म भएन। अनि डिक्सनरी फर्ममा हेर्दाखेरि ऊ चाहिँ वामा जान्छ, मास फर्म हेर्दाखेरि चाहिँ यी चाहिँ वामा जान्छ होइन। यी चाहिँ केमा गर्छ? वामा जान्छ। ऊ चाहिँ केमा जान्छ? वामा जान्छ। जाने गन्तव्य भनेको एउटै हो क्या। अनि हारै मासेनको चाहिँ अलिकति तल झरेको ठाडो मिनिङ हो हारावा नाइ होइन। हारै मासेन भनेको तिर्दिनँ, हारावा नाइले पनि तिर्दिनँ भन्ने मिनिङ बुझाउँछ। अब विद्यार्थीहरू चाहिँ कन्फ्युज हुन्छ भनेर चाहिँ मैले चाहिँ होइन यहाँबाट सानो कन्क्लुजन बनाइदिएको छु है, जसमा चाहिँ अलिकति बुझ्नको लागि चाहिँ राहत होला कि भनेर मैले एउटा सानो कन्क्लुजन बनाइदिएको छु है। अब डिक्सनरी फर्मदेखि मास फर्मदेखि होइन जुनै फर्मदेखि सिके पनि जाने गन्तव्य भनेको एउटै हो होइन। अब तपाईँले कुन फर्मदेखि तपाईँलाई इजी लाग्छ, डिक्सनरी फर्मदेखि चेन्ज गर्दा इजी हुन्छ कि मास फर्मदेखि चेन्ज गर्दा इजी हुन्छ, जुनै फर्मदेखि तपाईँलाई चेन्ज गर्दा इजी हुन्छ त्यो फर्म तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ भने दुइटै फर्म पनि तपाईँले बुझेर अप्लाई गर्दा हुन्छ होइन। नभए चाहिँ होइन मलाई डिक्सनरी फर्मदेखि आउँछ भन्यो भने मास फर्मदेखि सिक्न जरुरी छैन, होइन मलाई मास फर्मदेखि गर्न आउँछ भन्यो भने डिक्सनरी फर्मदेखि सिक्न पनि जरुरी छैन है त। त्यही भएर चाहिँ दिमागलाई किन दोधारा बनाउने होइन, तर सक्नुहुन्छ भने चाहिँ दुइटै फर्म सिक्दाखेरि चाहिँ तपाईँलाई अलिकति जापानी ल्याङ्ग्वेजको लेभल चाहिँ अलिकति इम्प्रुभमेन्ट हुन्छ भन्ने मेरो सोचाइ मात्रै हो है त। अब डिक्सनरी फर्मको केसमा हेर्ने हो भने उको साउन्ड चाहिँ केमा लाने? आमा लाने। मास फर्मको केसमा हेर्ने हो भने इको साउन्डलाई केमा लाने? आमा लाने। अनि जाने भनेको त आमा त हो नि, अन्तिममा पुग्ने भनेको कहाँ हो त? आमै हो। जस्तै यहाँ हेर्नु, यो इको भनेको डिक्सनरी फर्म हो, इकिमास भनेको मास फर्म हो। यो इकु भनेको चाहिँ यहाँ एक्जाम्पल है, मात्र भगवानको केसमा है, अरूमा पर्दैन है। अनि यो इकु हेर्नुहोस्, यो इकु भन्दाखेरि केमा आउँछ त? कु भन्नुहोस् त ऊ आउँछ पछाडि। मासको अगाडि के हेर्नुहोस्, के भन्नुहोस् त पछाडि के आउँछ? इ आउँछ होइन। अनि अब उको साउन्डलाई आमा लानु पर्यो होइन। अब यो कु भनेको त काको लाइन हो, अनि काको लाइनको आएको साउन्ड त का नै हुन्छ, अनि का भन्नुहोस् त आ आउँछ। अब यो के हेर्नुहोस्, के हुँदा पनि आमा लानु, सरी इ हुँदा पनि आमा लानुपर्छ होइन। अब इको साउन्डलाई आमा लानु पर्यो होइन त। अब के भनेको त काको लाइन हो, काको लाइनमा आएको साउन्ड का नै पर्छ, त्यही भएर आने। हेर्नुहोस् त, ऊ हुँदा पनि आमै लाने हो, इ हुँदा पनि आमै लाने हो। अन्तिममा जाने कन्क्लुजन भनेको चाहिँ हामी केमा जाने हो त? लास्टमा जाँदाखेरि चाहिँ हामीले आमै जानुपर्छ। डिक्सनरी फर्मदेखि गए पनि मास फर्मदेखि गए पनि जाने भनेको चाहिँ आएको साउन्डमै जानुपर्छ। यो चाहिँ के हो त? इकिमासेनको चाहिँ अलिकति तल झरेको ठाडो मिनिङ हो। इकिमासेन इखानाइ, इकिमासेन इखानाइ। अब मैले तपाईँहरूलाई यति सिकाइसकेपछि चाहिँ होइन, विद्यार्थीहरू चाहिँ कन्फ्युज हुन सक्छ भन्ने मेरो चाहिँ सोचाइ हो होइन। अब कन्फ्युज पनि भइन्छ नि अनि होइन। अब डिक्सनरी फर्मदेखि सिके पनि अनि के अरे मास फर्मदेखि सिके पनि जाने गन्तव्य त एउटै हो। त्यही पनि होइन, विद्यार्थी कन्फ्युज नहोस् भनेर चाहिँ मैले सकेसम्म मेरो साइडदेखि चाहिँ विद्यार्थीलाई चाहिँ एकदम अर्ग्यानिक ल्याङ्ग्वेज, नेपाली भाषाको एकदम अर्ग्यानिक ल्याङ्ग्वेजदेखि नै सिकाउँदैछु अहिलेसम्म होइन। त्यही पनि अब यसमा चाहिँ तपाईँहरूलाई अझै केही कन्फ्युज छ कि भन्ने मलाई चाहिँ आशंका लागिरहेछ। त्यही भएर कन्फ्युज दूर हुनको लागि चाहिँ मैले थप एउटा टिप्स होइन, थप एउटा टिप्स चाहिँ म के दिन्छु भन्दाखेरि चाहिँ अघि मैले भर्खर भनेँ नि, उको साउन्डलाई वामा लाने भने होइन। यहाँ चाहिँ के छ त, उको साउन्डलाई पनि आमा लाने मैले भनेको थिएँ होइन त। अब चाहिँ यो अब विद्यार्थी कन्फ्युज पनि हुनसक्छ। अब सेन्सेले भनौँ उको साउन्डलाई वामा लाने भनौँ, फेरि यतातिर उको साउन्डलाई आमा लैजा भन्छ, कन्फ्युज त भइन्छ नि त। त्यही भएर चाहिँ के गर्ने भन्दाखेरि टिप्समा चाहिँ यो जुन ऊ छ नि, यो ऊ त हामीले त देखेको हो नि त, आँखाले देखेको हो नि त, आँखाले होइन, आँखाले देखेको हो नि त। यो आँखाले देखेको ऊ चाहिँ भगवानको केसमा है, हामीले आँखाले देखेको ऊ चाहिँ केमा लाने त? वामा लाने भने। अनि यो जुन यो ऊ छ नि, यो कु भन्दाखेरि ऊ उच्चारण ऊ आउँछ नि, यो हाम्रो के हो त? भित्रको ऊ हो क्या यो होइन। यो चाहिँ हाम्रो चाहिँ आँखाले त नदेखे पनि हामीले चाहिँ साउन्डले त देख्छ नि त, उच्चारणले त हामी थाहा पाउँछौँ नि त होइन। त्यही भएर यो भित्रको ऊ चाहिँ केमा लाने त? आमा लाने। बुझ्नुभयो कि भएन? अब पालो आयो हाम्रो यो चाहिँ अन्तिम ग्रामर है त। अब अन्तिम ग्रामरमा चाहिँ हेर्नुहोस् यहाँ के छ भन्दाखेरि चाहिँ नाइ फर्ममा प्लस दे कुदासाई हाल्नुपर्छ है त। नाइ फर्ममा प्लस दे कुदासाई हाल्यो भने चाहिँ के हुन्छ हाम्रो यो चाहिँ रिक्वेस्ट फर्म होइन, कसैले चाहिँ रिक्वेस्ट गरेको फर्म है त। यस्तो नगरिदिनुहोस्, त्यो नगरिदिनुहोस्, नखाइदिनुहोस्, नभनिदिनुहोस् भन्ने चाहिँ हाम्रो के हो त? यो रिक्वेस्ट फर्म है त। जस्तै एकमा हेर्नु होला, क्योसिचु नि ताबाको सुवा नाइदे खुदासाई होइन। यो चाहिँ केदेखि बनेको त? सुउदेखि बनेको होइन। सुको चाहिँ के हुन्छ त? सुवा नाइ हुन्छ होइन। सु भनेको चाहिँ चुरोट तान्नु होइन, स्मोक होइन। अघि मैले भने नि हामीले आँखाले देखेको चाहिँ केमा जान्छ त? वामा जान्छ होइन। हामीले यो ऊ त हामीले आँखाले देख्यौँ नि त, त्यही भएर चाहिँ केमा जान्छ त? यो चाहिँ वामा जान्छ। अनि के हुन्छ त? सुवा नाइ हुन्छ यसरी है त। अनि क्योसिचुनी ताबाको सुवा नाइ देखुदासाई भन्ने के हो त? क्लासरुममा चुरोट नतानिदिनुहोस्, क्लासरुममा चुरोट चाहिँ स्मोक नगरिदिनुहोस् भन्ने चाहिँ फर्म हो यो है यो त। त्यसै गरी अर्कोमा छ कोकोनी हाइरा नाइदे खुदासाई होइन। हाइरा नाइदे खुदासाई भनेको के त? यो चाहिँ हाइरुदेखि बनेको होइन, हाइरु। अनि हाइरुको के हुन्छ त? हाइरा नाइ हुन्छ। अनि दे खुदासाई होइन, कोकोनी हाइरा नाइदे खुदासाई भन्ने के हो त? यहाँ नछिरिदिनुहोस्, यहाँ नछिर्नुहोस्, यहाँ चाहिँ नछिरिदिनुहोस् भन्ने मिनिङ बुझियो। सानबानमा जाउँ, ओकी कोए दे हानासा नाइ दे खुदासाई होइन। यो चाहिँ हानासा नाइ चाहिँ हानासुदेखि बनेको है। हानासुको भवान हो, सु हुँदा चाहिँ केमा जान्छ त? सामा जान्छ होइन त। अनि नाइ लाउने होइन त। अनि ओकी कोए दे हानासा नाइ दे खुदासाई भनेको चाहिँ ठुलो स्वरले अथवा ठुलो स्वरबाट कुरा नगर्नुहोस्, ठुलो स्वरबाट चाहिँ कुरा नगरिदिनुहोस् भन्ने मिनिङ बुझियो। यसरी नै हामीले नाइ फर्ममा दे कुदासाई हाल्यो भने चाहिँ के हुन्छ त? यो रिक्वेस्ट फर्म है त यो। अर्कोमा छ नाइ फर्मको इलाई काट्ने अनि के लाउने? केरेबा नारी मासेन हैन। त्यसै गरी यसको सिमिलर मिनिङ एउटै हो है, मिनिङमा असर छैन है। नाइ फर्ममा तो इकेमासेन लाउनुपर्छ है त। अब आसिता गाको ए इखा ना केरेबा नारी मासेन, यानि कि ना केरेबा नारी मासेनको के हो त? यो फर्म है। अब हामीले इखा ना केरेबा नारी मासेन चाहिँ कसरी बनाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ हैन इखा नाइ बनाउनु पर्छ। इखा नाइ यो चाहिँ के हो त? इकु, इकु अथवा इकिमास हैन। डिक्सनरी फर्मदेखि हेर्ने भने चाहिँ इखानाइ हुन्छ, अनि इकिमासदेखि हेर्ने भने इखानाइ हुन्छ। अनि इखानाइ बनाइसकेपछि इलाई काटेर अनि के रहन्छ त? इखाना रहन्छ हैन। अनि के थप्ने? केरेबा नारी मासेन हैन। आसिता गाको ए इखाना केरेबा नारी मासेन, अथवा यसलाई चाहिँ डाइरेक्ट इलाई काट्नु परेन। यहाँ चाहिँ ना केरेबा नारी मासेन हुँदा चाहिँ हामीले चाहिँ इलाई काट्नु पर्थ्यो भने त्यो इके मासमा चाहिँ हामीले इलाई काट्नु पर्दैन, डाइरेक्ट इखानाइ लेख्ने अनि के थप्ने? तो इखे मासेन हैन। यसको चाहिँ कस्तो मिनिङ भन्दाखेरि नेपालीमा चाहिँ नगरी हुँदै हुँदैन, यस्तो नभनी हुँदै हुँदैन भन्ने फर्म है त। भोलि चाहिँ मलाई नभेटी हुँदै हुँदैन, त्यो हुँदै हुँदैनवाला फर्म हो क्या यो चाहिँ है त। अब के भयो त? आसिता गाको ए इखा ना केरेबा नारी मासेन भने के हो त? भोलि स्कुलतिर नगई हुँदै हुँदैन भनेको है त। अनि आसिता गाको इखा नाइ इके मासेन भनेको चाहिँ भोलि स्कुल नगई हुँदैन भनेको है त। यिनीहरूको मिनिङ के हो त? सेम हो। यसरी भने पनि हुन्छ, यसरी भने पनि हुन्छ है त। अर्कोमा जाउँ, सिकुदाई ओ सिना केरेबा नारी मासेन भन्नु र सिकुदाई ओ सिनाइ तो इके मासेन भन्नु एउटै हो है त। अब हामीलाई सुरुमा चाहिँ ना केरेबा नारी मासेनमा लाँदाखेरि चाहिँ सिनाईको चाहिँ इलाई काट्नु पर्यो। सिनाई भनेको चाहिँ डिक्सनरी फर्म चाहिँ सुरुदेखि बनेको भने मास फर्म चाहिँ सिमासदेखि बनेको, सिमासदेखि सिनाई बनाउन सकिन्छ, सुरुदेखि पनि सिनाई बनाउन सकिन्छ हैन। अनि इलाई काटेपछि के रहन्छ त? सिना रहन्छ। अनि के थप्नु पर्यो? केरेबा नारी मासेन। सिकुदाई ओ सिना केरेबा नारी मासेन भनेको चाहिँ होमवर्क नगरी हुँदै हुँदैन भनेको है त। यता चाहिँ सिकुदाई ओ सिनाई तेखेमा, यहाँ चाहिँ केही गर्नु परेन, डाइरेक्ट नाइ फर्म लगाएर अनि तोइखे मासेन गर्नुपर्छ है त। सिकुदाई ओ सिनाई तोइखे मासेन भनेको के हो त? होमवर्क नगरी हुँदैन भन्ने मिनिङ बुझियो। अब अर्को ग्रामर छ है, नाइ फर्मको इलाई काटेर प्लस कुते म इ देश भन्ने ग्रामर। यो ग्रामर कसो, यो चाहिँ डिसिजन है, यो चाहिँ कुन ग्रामर हो त? यो चाहिँ डिसिजन ग्रामर है। यो चाहिँ डिसाइड गर्ने होइन, डिसाइड कस्तो डिसाइड गर्ने भन्दाखेरि चाहिँ होइन, नआए पनि हुन्छ, नखाए पनि हुन्छ, नगरे पनि हुन्छ, नभने पनि हुन्छ। यो चाहिँ डिसाइड होइन, डिसिजन दिने ग्रामर है त। अब यसको लागि चाहिँ होइन के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ नाइ फर्मको चाहिँ इलाई काटेर अनि कुते मोइ देश लाउने है त। जस्तै आसिता वा गाको यासुमी देश कारा, भोलि चाहिँ स्कुल छुट्टी छ त्यसैले, काराले चाहिँ because भन्छ है, because कोना कुते म यी देश होइन। अब कोना कुते म यी देश सुन्दा चाहिँ हामीले के चाहियो त? कोनाइ चाहियो होइन, कोनाइ चाहियो। कोनाइको चाहिँ कोनाइ भने केदेखि बनेको भन्दाखेरि यो चाहिँ किमासदेखि बनेको है। यो चाहिँ मास फर्मको किमास हुन्छ भने डिसिजन फर्मको के हुन्छ त? कुरो हुन्छ। अनि कोनाइ कुरुको कोनाइ, किमासको कोनाइ हुन्छ। अनि कोनाइ बनाइसकेपछि यसलाई काटेर के रहन्छ त? कोना रहन्छ है। अनि के थप्नु पर्यो त? कुते म यी देश थप्नु पर्यो। यसरी आसिता वा गाको ओ यासुमी देश कारा कोना कुते म यी देश भने के हो त? भोलि चाहिँ स्कुल छुट्टी छ, बिदा छ, त्यसैले नआए पनि हुन्छ है। यो चाहिँ के त? डिसिजन डिसाइड गरेको क्या, यो चाहिँ नआए पनि हुन्छ भनेर छुट्टी छ त्यसैले नआउनुहोस् भनेर चाहिँ उसले डिसाइड गरेको क्या। अर्कोमा जाउँ, दुईमा हरिसा नि आवना कुते म यी देश होइन। अब आवना कुते म देश हामीले के चाहियो त? आवनाइ चाहियो। आवनाइ भनेको चाहिँ केदेखि बनेको त? यो आऊ डिक्सनरी फर्मको आउदेखि बनेको, मास फर्मको चाहिँ केदेखि बनेको त? आइमासदेखि बनेको है त, आवा नाइ। अनि आवा नाइ बनाइसकेपछि इलाई काट्ने, इलाई काटेपछि के रहन्छ त? आवाना रहन्छ। अनि के थप्नु पर्यो त? कुते म यी देश थप्नु पर्यो। अब के भयो त? हरिसानी आवाना कुते म यी देश भने के हो त? हरिजीलाई नभेटे पनि हुन्छ। अब केही कुरा भेट्ने काम थियो होला, अब व्यवस्था अब त्यो बिजीले गर्दाखेरि चाहिँ नभेटे पनि हुन्छ भन्ने मैले के छ त डिसिजन दिएको क्या, त्यो भएर डिसिजन फर्म भनेर पनि बुझ्दा हुन्छ है त। अनि प्लस यसको चाहिँ हामीलाई चाहिँ क्वेसन पनि गर्न पाइन्छ है, तर बुकमा चाहिँ क्वेसन छैन होइन, क्वेसन पनि गर्न पाइन्छ है त। जस्तै नाकेरेबा नारी मासेनको पछाडि हामीले चाहिँ यहाँ का हाल्यौँ, यसरी का हाल्यौँ भने चाहिँ क्वेसन पनि गर्न पाइन्छ है। आसिता गाको ए इखा नाकेरेबा नारी मासेन का, भोलि स्कुलतिर नआई हुँदै हुँदैन हो भनेर चाहिँ हामीले क्वेसन पनि गर्न पाइन्छ है त होइन। आसिता गाको इखा नाइ त इखे मासेन का, यसरी होइन। आसिता गाको ए इखा नाइ त इखे मासेन का, भोलि स्कुलतिर नआई हुँदैन हो भनेर हामीले क्वेसन पनि गर्न पाइन्छ है त। अनि यसको पनि क्वेसन गर्न पाइन्छ है त। यसको क्वेसनमा चाहिँ होइन, जस्तै यहाँ छ है का, का लगाइदियो है। हरिसानी आवाना कुत्ते म यी देशका, हरिजीलाई नभेटे पनि हुन्छ हो भनेर क्वेसन गर्न पाइन्छ है त। आसिता वा गाको यासिमी देशका र कोना कुत्ते म यी देशका, यसरी होइन। भोलि चाहिँ स्कुल छुट्टी छ त्यसैले नआए पनि हुन्छ हो भनेर यसरी क्वेसन गर्न पाइन्छ। तर बुकमा चाहिँ क्वेसन छैन, मैले चाहिँ यो एक्स्ट्रा हजुरलाई यो पनि गर्न मिल्छ भनेर सिकाइदिएको है त। यसरी नै हाम्रो लेसन 17 को ग्रामर ओवारिमास। आज भिडियोहरू कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अरिगातो गोजाइमासु।